छोप्पा समूहले चाहिँ आयोजना गरेको छ र यहाँको आयोजकको सबै समितिहरू, मेम्बरहरू अनि यहाँ खेम्बो, लोपेन, लामा गुरुहरू अनि सङ्घहरू, अरू पनि अब सरदर बर्दर सबैमा मेरो तर्फबाट टसी दिनेको साथै अनि तपाईँहरूलाई यहाँ आज तपाईँहरूले भने अनुसारै अनि एउटा आयुको एउटा अभिषेक दिनु गइरहेको छु। अब यसमा शान्ति देवाले के भनेको छ भने, शान्ति देवाले चाहिँ यो जुन हाम्रो मनुष्यको देह चाहिँ प्राप्त गर्नुलाई धेरै कठिन हुन्छ र त्यस्तो कठिन भएको जुन के अरे मनुष्यको देह प्राप्त भएको बेलामा हामीले चाहिँ कुनै राम्रो काम गरेन भने भविष्यमा यस्तो देह फेरि प्राप्त गर्नु गाह्रो हुन्छ भन्नुभएको छ। तपाईँ सेवाले दाजु दिने सिन्धु नेबरका टेबे तुमे थोरो चोवाला खाँदै त्यसलाई फेम्बा माटो न चिरे याउँदै जो काला जो। यो मतलब चाहिँ अब यो जुन हामीले अहिले यो मनुष्यको रूप प्राप्त भएको छ, यो त्यसै प्राप्त भएको होइन। पहिलेको जुनीमा हामीले कुनै पुण्य कमाएको त्यो फल हो भनेको छ। हामीले पुण्य कमाएको फल हो, त्यसले गर्दाखेरि मनुष्यको देह प्राप्त भयो। तर यो फेरि धेरै बस्दैन, अब फेरि यो अन्त्य हो, छिटै अब धेरै बस्छ मान्छे 100 वर्ष त्यो पनि बस्दैन। आजकलको समयमा अब यो जुन रग रिस अपिदे भयो, त्यस्तो मान्छेको पुण्य घटेर जाँदाखेरि आयु पनि घटेर जान्छ हो। त्यसले गर्दाखेरि अब हामी धेरै वर्ष ल 100 वर्ष अब धेरै जति त्योभन्दा नि कमैमा यसरी यो संसारबाट बिदा लिनुपर्नेछ। तर त्योभन्दा अगाडि हामीले कुनै राम्रो कामहरू गऱ्यो भने, काम भन्नुलाई अब अरू काम होइन कि हामीले धर्मको अहिंसाको जुन माध्यमबाट हामीले कुनै धर्म गरेर राख्यो भने अर्को जुनी चाहिँ महत्त्वपूर्ण हुनेछ भनेछ।
गुरु अलि माथि
अब यसमा चाहिँ अब विशेष गरेर आज के छ भने अब आज चाहिँ यो जुन गुरु रिम्पोछेको राम्रो दिन पनि हो, छेचु भनेर अब दशमी हो।
हुन्छ, ठिक छ, ओके।
जुनै दशमी, जुनै महिनाको दशमीमा गुरु रिम्पोछेले एउटा लीला देखाएको, एउटा चाहिँ उहाँले चाहिँ धेरै प्राणी हित गरेको समय हो। आजको दशमी चाहिँ अब के हो भनेदेखि आजको जुन दशमी चाहिँ आज गुरु रिम्पोछेको अब इन्डियामा गुरु रिम्पोछेलाई अब यो अबौद्धहरूले न के अरे बुद्धिस्टमा मन नपर्ने व्यक्तिहरूले चाहिँ उहाँले चाहिँ नि यसो जाँडमा बिख हालेर चाहिँ दिनुभएछ। अनि उहाँले धेरै त्यो अब धेरै ग्याम्बा के अरे जाँड पिउनु भएर चाहिँ उहाँले केही पनि नगरिकन अझै पनि के अरे उहाँको शरीरहरू राम्रो भएको, अरूभन्दा नि शक्तिशाली भएको देखाएको एउटा समय हो भनेछ आज हो। त्यसले गर्दाखेरि आज एउटा गुरु रिम्पोछेको एउटा राम्रो दिन पनि भयो। अनि त्यसले गर्दाखेरि गुरु रिम्पोछेकै अनि अभिषेक, त्यसमा धेरै अभिषेकहरू हुन्छ। त्यसमा अब गुरु रिम्पोछेको आयुको अभिषेक आज दिनु गइरहेछ। अब गुरु पद्मसम्भव भनेको चाहिँ यो संसारमा कुन बेला आउनु भएको भन्दाखेरि चाहिँ शाक्यमुनि बुद्ध परिनिर्वाण भएर 4 वर्षपछि चाहिँ उहाँ आउनुभएको भन्ने एउटा कहानी छ। एउटामा फेरि 8 वर्षपछि भनेको पनि छ, कोहीमा 12 पनि लेखेको छ। अनि कुनै विद्वानहरूले के भनेको छ भने 8 वर्ष लेखेको छ खासगरी, तर त्यो 8 वर्ष चाहिँ कसरी हो भने दिनरात बेला कुनै समयमा चाहिँ दिनमा एक दिन बेलुका एक दिन गर्दाखेरि त्यसरी चाहिँ अब गर्दाखेरि अब जे होस् 4 वर्षमा 8 वर्ष हुन्छ होइन। अब सँगै एउटै जोड्दाखेरि 4 वर्ष हुन्छ, तर दिनरात हुन्छ हो। त्यसले गर्दाखेरि चाहिँ अनि 4 वर्षपछि नै पाल्नु भएको भन्ने एउटा त्यस्तो कहानी छ। अनि गुरु रिम्पोछे कसरी आउनु भएको भन्दाखेरि अब गुरु रिम्पोछे त धेरै जतिले हामीलाई थाहै भएको कुरा हो। अब जुन यो के अरे दानाकोश भन्ने उता एउटा सागरमा अनि पद्मको फुलबाट उहाँ उत्पन्न भयो, आमाको कोखबाट आएको होइन। गुरु रिम्पोछे चाहिँ अनि यो के अरे फुलबाट उत्पन्न भएको ठाउँ कहाँ भने अहिले पनि पाकिस्तान पर्छ। पाकिस्तानको ठाउँमा दानासागर भन्ने ठाउँ, त्यहाँ चाहिँ अनि के अरे अमिताभ बुद्धको चित्तबाट हृदयबाट चाहिँ एउटा श्री भन्ने अक्षर चाहिँ उत्पन्न भएर चाहिँ दानाकोशको त्यो पद्मको फुलमा त्यहाँ गएर त्यही नै गुरु रिम्पोछे उत्पन्न भएको भन्ने कहानी छ।
विशेष गरेर चाहिँ गुरु रिम्पोछे चाहिँ अब अमिताभको अवतार अनि अरू पनि सबै बुद्धको अवतार पनि हो भनेको छ। जति चाहिँ बुद्धको भवन छ त्यहाँ सबैमा अनि के अरे गुरु रिम्पोछे एउटा छ भनेको छ। अनि यो जुन यो भद्रकल्पमा जम्मा 1000 बुद्ध आउनुहुन्छ नि, अब अहिले त 4000सम्म शाक्य बुद्धसँग 4000सम्म भइसकेको छैन। जुनै बुद्ध आए पनि त्यहाँ एउटा गुरु रिम्पोछेको रूप आएर चाहिँ उहाँको शासनलाई पालना गर्छ भनेको छ, हो त्यो भनेको छ। अब अहिले गुरु पद्मसम्भव चाहिँ आउनु भएको छैन भने हामीले यो अहिले हाम्रो बुद्धिस्ट धर्म चाहिँ हामीले यो देख्नु र सुन्नु पाउँदैन थियो। किनभनेदेखि पहिले शाक्यमुनि बुद्ध परिनिर्वाण भइसके, कुशीनगरमा उहाँ परिनिर्वाण भइसकेपछि के भयो भने यहाँ विभिन्न अबौद्ध पनि एकदम शक्तिशाली थियो। त्यसले गर्दाखेरि धेरै धर्महरू नाश गरिदियो। गुरु पद्मसम्भवलाई पनि कतिचोटि उहाँलाई बिख खुवाइदियो, कतिचोटि चाहिँ उहाँलाई चाहिँ समातेर यसरी के अरे बक्सा जस्तोमा हालेर चाहिँ गङ्गामा फ्याँक्थ्यो, तर केही पनि गर्छ। कतिचोटि आगोमा जलाइदियो, तर जति आगोमा जलायो फेरि उहाँको शरीर त्यसै त्यहीँ उत्पन्न भइहाल्छ, केही पनि नलागेर। त्यसले गर्दाखेरि बुद्ध धर्म फैलिँदै फैलिँदै त्यहाँबाट चाहिँ बोटमा गयो। बोटमा गएर चाहिँ माथि पनि अब सबभन्दा अगाडि भोटको ठिजौँ देउजेन राजाले उहाँलाई चाहिँ के अरे बोलाउनु भयो भनौँ न, उहाँले इन्भाइट गर्नुभयो। त्योभन्दा अगाडि अनि भोटको राजा ठिजौँ देउजेनले अनि शान्त राखिदा भन्ने खेम्बु खेन्चेन सेवाछो भन्छ, शान्त राखेर उहाँलाई चाहिँ यहाँ नेपालबाट नै, उहाँ खास इन्डियामा जन्मेको तर यहाँ नेपाल र यो जुन बिचमा यताउता चाहिँ प्राणीको हितको लागि सधैँ आइरहने गइरहने हुन्थ्यो। अनि उहाँलाई चाहिँ भोटमा यसरी साम्य गुम्बा बनाउन लागि उहाँलाई यसरी प्रार्थना गरेर माथि इन्भाइट गर्यो। गर्दाखेरि अब त्यहाँ साम्य गुम्बा अब दिउँसो मान्छेले बनाउने, राति भूत प्रेतले सबै भत्काइदिने, फेरि दिउँसो मान्छेले बनाउँदै गर्ने, फेरि राति सबै भूत प्रेतले भत्काउँदाखेरि चाहिँ अनि राजाले के भने भने के भयो होला, मेरो कर्ममा नभयो कि हजुर तपाईँको के अरे शक्तिले नपुग्यो हो कि, अब कसरी चाहिँ मैले यो जुन बुद्ध धर्म कसरी चाहिँ फैलाउँ भन्दाखेरि चाहिँ शान्त देवाले के भने, शान्त के राखिदाले के भन्यो भने खेन्जे सेवा छले बोधिचितको मन भावना गरिरहेको छ, त्यसले गर्दाखेरि म यिनीहरूलाई म केही गर्नु खोज्दैन, उहाँलाई दमन गर्नु, उहाँलाई बाँसमा निल्नुलाई चाहिँ गुरु पद्मसम्भव भन्ने छ। संसारमा उहाँ जस्तो शक्तिशाली कोही पनि छैन, उहाँलाई बोलाउनुपर्छ, उहाँलाई चाहिँ इन्भाइट गर्नुपर्छ भने भन्दाखेरि अनि राजाले के भन्यो भने हामी यस्तो बोटको ठाउँ, हामी एकदम गरिब ठाउँ, यस्तो शक्तिशाली त गुरु त कहाँ हामीले कसरी बोलाउन सक्छ उहाँलाई भन्दाखेरि चाहिँ होइन बोलाउन सक्छ, किनभने हामी पहिलेको जुनीमा हामी तपाईँ म अनि गुरु पद्मसम्भव हामी सबै यो अहिले यो झरङ खच्चर भन्छ यहाँ बौद्ध हो, यो बौद्ध बनाउँदाखेरि यहाँ झ्याझुमा के अरे झ्याझुमा भन्ने एउटा आमा छ नि, हो त्यो कुखुरा पालन गर्ने हो, त्यसको छोरामा हामी 4जना जन्म भएको थियो। त्यतिखेर हामीले चाहिँ अनि आमा छिटै मर्दा मऱ्यो, अनि पछि छोराहरूले सबैले यो बौद्ध बनाएर सक्दाखेरि चाहिँ हामीले प्रार्थना गरेको थियो, एउटाले भोटको राजा होस्, एउटाले चाहिँ उहाँको राजा हुँदाखेरि धर्मको सहयोगको लागि एउटा के अरे खेम्बो होस्, एउटाले चाहिँ त्यो भूत प्रेतहरूलाई चाहिँ नाश गर्न सकोस् भनेर त्यसरी हामीले प्रार्थना गरेको थियो। एकजनाले चाहिँ हामी दाजुभाइ जहाँ भए पनि एकै ठाउँमा जम्मा गर्ने म हो भनेर प्रार्थना गरेको थियो। अनि त्यो चाहिँ बासलना भनेको थियो, उहाँ हो भनेर भन्नुभएको छ। त्यो भन्दाखेरि राजा साह्रै खुसी भएर चाहिँ त्यहाँबाट यहाँ गुरु रिम्पोछे बोलाउन आयो। आउँदाखेरि गुरु रिम्पोछे असोरोमा उता फर्पिङ छ नि अहिले, त्यहाँ बस्नु भएको छ अरे। अनि भोटको मान्छेहरू त्यतिखेर आजकलको सोचेको छैन, त्यतिखेर त अब गाडी छैन, बाटो छैन, प्लेनहरू छैन, हिँडेर आउनुपर्ने, माथिबाट आउँदा धेरै दुःख दिएको उहाँले बुझ्नु भएर चाहिँ अनि उहाँ यहाँबाट उडेर माथि किरोङ भन्ने ठाउँमा त्यहाँ जानुभएर उनीहरूको अगाडि बसेर अनि त्यहाँ दर्शन देखाउनु भएछ। दर्शन देखाएपछि अनि त्यहाँबाट चाहिँ त्यहाँ यसरी एक हात जति आकाशमा उडेर बसेर उनीहरूले दर्शन देखायो। अनि किन आयो तिमीहरू भन्दाखेरि भोटको राजाले हामीलाई चाहिँ गुरु पद्मसम्भव भन्ने यस्तो उहाँलाई चाहिँ बोलाउनु लागि पठाएको भन्दाखेरि अनि मै हो भन्यो। मै भन्दा उनीहरू सबैले चाहिँ ढोग्नु भयो। ढोगेर अनि के भयो भने ल तिमीसँग के के छ सबै मलाई चढाउनु भन्यो। सक्दो त्यो सुनहरू पनि पठाएर सुन सबै चढाइदियो। अनि कपडा पनि सबै फुकालेर चढाउँदाखेरि चाहिँ अनि उहाँले के सम्झ्यो भने ओहो सर एकदम मलाई त यो चाह्यो भने यो संसारै सुनै सुन छ, तर मलाई भविष्यमा बोटमा सुन राम्रो होस् भनेर प्रार्थना गरेर सुन सबै बोटतिर छरिदिएको भन्छ। अनि बोटको मान्छेले चाहिँ एकदम श्रद्धा रहेछ, श्रद्धालु व्यक्ति राम्रो रहेछ, ल हुन्छ अब म बोटमा गएर चाहिँ तिमीहरूको लागि चाहिँ सबै भूत प्रेतहरूलाई अनि बासमा लिएर अनि बुद्धको के अरे धर्म फैलाउँछु भनेर चाहिँ अनि उहाँहरूले तिमीहरू अगाडि जानु, तिमीहरू साधारण व्यक्ति हो, मसँग जानु सक्दैन। भूत प्रेतलाई के छ भने भूत प्रेतसँग शक्ति छ, बिग छ, उनीहरूलाई त्यो बिगले गर्दा तिमीहरूलाई चाहिँ असर पर्छ, तिमीहरू अगाडि हिँड्दै गर्छु, हिँड्दै गर, म पछाडि आउँदै गर्छु भनेर त्यहाँबाट बोटमा जानु भएर अनि भूत प्रेतहरूलाई त्यहाँको वरिपरिको शक्तिशाली सबैले बासमा लिँदै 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 गरेर अन्त्यमा बोटमा पुगेर अनि गुरु रिम्पोछे र खेन्जे सेवा छ उहाँहरूले चाहिँ अनि यो समय गुम्बा त्यहाँ बनाउनु भयो। समय गुम्बा बनाउँदाखेरि अनि त्यहाँबाट चाहिँ अब सबै भूत प्रेतहरू त अब गुरु रिम्पोछेको चेला भयो, उहाँले बासमा लिइसकेपछि धर्मपालको रुममा बस्यो। अनि दिउँसो मान्छेले के अरे गारा लाउनु भयो, राति भूत प्रेतले गारा लाएर चाहिँ समय गुम्बा चाहिँ 5 वर्षमा सिधेको भनेछ, 5 वर्षमा। अनि समय गुम्बा सिधेर 5 वर्षमा सिधेपछि ठ्याक्कै हामीले छोटुल दह भन्छ नि, प्योदा थाङ्बो हो, त्यसको बेलामा अनि रम्ने त्यहाँबाट सुरु भएर चाहिँ अनि 15 दिनसम्म रम्ने गरेको भने त्यसो। अनि त्यहाँबाट त्यो रम्ने चाहिँ गरेर गर्दाखेरि वर्षै पछि एकचोटि यसरी उनीहरूले त्यो सेरेमनी जस्तो रम्ने जस्तो गर्दाखेरि चाहिँ अनि बोटको लोसारहरू भन्छ नि हामीले, लोसार त्यसरी गेल्पो लोसार त्यसरी सुरु भएको भनेछ। हो, त्यसो कहानीहरू छन्। अहिले हामीले लोसार गर्छ, ठ्याक्कै त्यो लोसारको गेल्पो लोसारको दिनदेखि अनि बोटको समयको गुम्बाको राम्ने गरेको भने हो, त्यो कहानीहरू छन्। अनि आज तपाईँहरूले भन्नु कारण अब के छ भने यहाँ गुरु रिम्पोछेको यो आयुको अभिषेक हो। अब गुरु रिम्पोछेको आयुको अभिषेक चाहिँ हामीले गर्नुपर्छ, किनभनेदेखि गुरु पद्मसम्भव चाहिँ अब शाक्यमुनि बुद्ध पनि हुन त यो गुरु रिम्पोछेले अहिले जति धर्म देखाएको छ त्यो पनि शाक्यमुनि बुद्धकै शासन हो। तर पनि शाक्यमुनि बुद्ध उहाँ स्वयं परिनिर्वाण हुँदाखेरि सबै चेलाहरू एकदम मनमा चिन्ता भयो क्या, एकदम चिन्ता भएपछि अनि अब तपाईँ छैन भने यो गाम आस्थाको जस्तो हो, जुन आस्थाको जस्तो हो, के गरौँ भन्दाखेरि चाहिँ उहाँले तिमीहरू शुद्ध गर्नु पर्दैन, भविष्यमा मभन्दा उत्तम व्यक्ति आउँछ भन्नुभएछ। अनि शाक्यमुनि बुद्ध जति उत्तम व्यक्ति त कोही पनि छैन, उहाँ त एकदम शक्तिशाली हो, सबै ज्ञान के अरे ज्ञान गुणको चाहिँ सबै सम्पन्न भइसकेको त शाक्यमुनि बुद्ध जस्तो अरू त छैन, उहाँ कसरी उत्तम हुनसक्छ भनेर भन्दाखेरि चाहिँ अनि उहाँले के भन्यो भने चाहिँ उहाँ चाहिँ आमाको गर्भबाट जन्मेको, गुरु पद्मसम्भव चाहिँ फुलबाट जन्मेर आउँछ, त्यसले गर्दा गर्भको फरक हुन्छ अरे क्या, त्यो त्यहाँबाट उत्तम भयो भने एउटा। अनि मैले चाहिँ धेरै जति अब यो शाक्यमुनि बुद्ध स्वयंले चाहिँ जस्तै हिनयानको धर्म भयो, अनि महायानभित्र पनि बजारमा पनि के अरे शाक्यमुनि बुद्धले वज्रयानको धर्म प्रचार गरेको छ। विशेष गरेर चाहिँ अनि यो सूत्रयान भन्छ नि, दोलुक दोइछो भन्छ नि हामीले, हो त्यो सूत्रयानको धर्म व्यापकसँगले उहाँले प्रचार गर्नुभएको छ। अनि वज्रयानको धर्म चाहिँ उहाँले कमाइ गर्नुभएको छ। त्यसले गर्दाखेरि भविष्यमा गुरु पद्मसम्भवले चाहिँ अनि वज्रयानको धर्म चाहिँ व्यापकसँगले प्रचार गर्नु सक्छ भनेर त्यसले उत्तम भयो भनेको छ। अनि एउटा चाहिँ शाक्यमुनि बुद्धले चाहिँ अब 80-82 वर्षमा उहाँले चाहिँ यो जुन संसारमा हाम्रो देखाउनमा चाहिँ उहाँको शरीर त्यागेको छ नि त, परिनिर्वाण भयो नि, जुन कुशीनगरमा परिनिर्वाण भयो देखाएको छ नि, देखाएको छ। तर गुरु पद्मसम्भव चाहिँ यो संसारको प्राणी सबै बुद्धको ज्ञान प्राप्त नहुनेसम्म उहाँको शरीर त्याग्दैन भनेको छ। हो, त्यसले गर्दाखेरि मभन्दा विशेष हो भनेर उहाँले चाहिँ त्यसरी व्याख्या गर्नुभएको छ। तर पनि यो जति भए पनि यो जुन अहिले के अरे हामीले जे पढिरहेको छ, गुरु रिम्पोछेले जे बाटो देखाइरहेको छ, त्यो सबै शासन हो। हुन चाहिँ उहाँकै शासन हो, उहाँकै शासनमा। अनि कुनैमा के भनेको छ भने म भविष्यमा पद्मसम्भवको रूपमा आउँछु पनि भनेको छ शाक्यमुनि बुद्धले। कुनैमा के अरे अब तन्त्रमा के भन्छ, कुनैमा वज्रसत्वको अवतार भनेको छ, अब कुनैमा फेरि लोकेश्वर भनेको छ, कुनैमा वज्रपाणि भनेको छ, कुनैमा मञ्जुश्री भनेको छ। अब हुनु चाहिँ अब सबै बुद्धकै के अरे एउटा लीला रहेछ भनौँ न, उहाँ सबै बुद्धको लीला रहेछ। अनि विशेष चाहिँ अमिताभ बुद्धको भनेको छ। गुरु पद्मसम्भव स्वयंले के भनेको छ भने सुखवतीमा चाहिँ के अरे अमिताभ बुद्धको नाममा चिन्छ, पोताला भवनमा मलाई चाहिँ के अरे लोकेश्वर च्यारेन्जीको नाममा चिन्छ, अनि इन्डिया र नेपालमा चाहिँ मलाई पद्मसम्भव भन्छ भन्ने त्यसो भने भन्दाखेरि उहाँलाई अब रूप देखा मात्रै वास्तवमा एउटै। त्यही जस्तो अब के अरे अमिताभ बुद्धको जुन कहानी हेर्दाखेरि पनि अनि उहाँको कहानीमा के छ, उहाँको जुन चित्तबाट चाहिँ अनि गुरु पद्मसम्भव त एउटा होइन, त्यहाँ त करोडौँ हजारौँ अब उत्पन्न भएर चाहिँ प्राणीको हित गर्छ भन्ने त्यस्तो पनि छ नि त। हो, त्यसले गर्दाखेरि अब गुरु पद्मसम्भव चाहिँ सबै बुद्धको अवतार, विशेष गरेर अनि अमिताभ बुद्धको अवतार हो भन्ने बुझ्नु पर्यो। अनि यो जुन आज हामीले यो आज दिन गइरहेको धर्म चाहिँ, यो धर्म चाहिँ कहाँबाट गयो भन्दाखेरि यही हाम्रो यहाँ च्यारङ खसेर यही यहाँ नेपालबाटै गएको धर्म यो। यहाँ कसरी गएको भन्दाखेरि यो जुन अहिले बौद्ध छ नि, च्यारङ खसेर बौद्ध, यो बौद्ध चाहिँ अब यो एकदम के अरे नामी बौद्ध हो, एकदम ठुलो बौद्धसँग पनि नमिल्ने हो। धेरै के अरे हामीले जे सोचेको जे प्रार्थना गरे पनि यसो के अरे हामीले सोचेको कुरा चाहिँ यहाँ सम्पन्न हुनसक्छ भनेको छ। अनि यो अब बोटमा दुईवटा छ हाम्रो जुन निमा सम्प्रदायमा चाहिँ दुईवटा छ। एउटा चाहिँ अब कामा र तेर्मा। कामा भनेको बुद्धका वचन, बुद्धदेखि एउटा गुरुलाई गुरुबाट लाइन गर्दै आउँदा आउँदा आफ्नो गुरुसम्म पुगेको एउटा धर्म हुन्छ नि त्यो हो। त्यो गुरु परम्पराको धर्म एउटा कामा भन्ने एउटा छ, बुद्धकै वचन। अनि तेर्मा भने निधि हो। यो आजको चाहिँ निधि हो। निधि भने चाहिँ गुरु पद्मसम्भवले अनि लुगाएर राखेर भविष्यमा उहाँकै अवतार आएर अनि उहाँले झिकेर प्रचार गरेको धर्मलाई चाहिँ त्यसलाई निधि भन्छ। अब त्यो लुकाउने पनि फेरि कस्तो भने कोही आकाशमा लुकाएको हुन्छ, कोही जमिनमा लुकाएको हुन्छ, कोही भिरमा हुन्छ, कोही पानीमा राखेको हुन्छ, कोही चाहिँ अब के अरे एकदम बोधिसत्वहरूको चित्तमा राखेको पनि हुन्छ, त्यस्तो खालको छ हो त्यो। अनि यो चाहिँ अब निधि हो। निधि निकाल्ने व्यक्ति चाहिँ को हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ जिग्मे लिङ्बा गुरु। रिग्जिन जिग्मे लिङ्बा गुरु भनेको चाहिँ भोटको राजा छिजौँ देउजनकै उहाँकै अवतार हो। अनि उहाँलाई चाहिँ पहिले गुरु पद्मसम्भवले अनि यो धर्महरू दिएको रहेछ, त्यतिखेर नै दिएको रहेछ। पछि फेरि अब यहाँ उहाँ चाहिँ अब हामी साधारण व्यक्ति हो भने कुनै ठाउँमा जानु पऱ्यो भने हामी कि हिँडेर जानु पऱ्यो, आजकल भने गाडीमा जानु पऱ्यो होइन, कि चाहिँ मोटरसाइकल कि चाहिँ प्लेनमा जानु पऱ्यो, नत्र पुग्दैन, त्यो जुन ठाउँमा जानुपर्छ त्यहाँ पुग्दैन नि त। तर ज्ञान प्राप्त भएको बोधिसत्वहरू त्यही गुरु जस्तो अथवा चाहिँ कुनै बुद्धहरूलाई चाहिँ हामी जस्तो गरेर हिँडेर जाने के अरे यस्तो पर्दैन, उहाँहरूलाई त्यति जरुरी पर्दैन। उहाँहरू ध्यानको माध्यमबाट पुग्छ, पुरै छेन छेन फेरि के अरे आफ्नो शक्तिले भए पनि हुन्छ। तर रिग्जिन जिग्मे लिङ्बा चाहिँ अब बोर्डमै बसिरहेछ, तर उहाँ ध्यानमा बस्नु भएको छ। ध्यानको माध्यमबाट चाहिँ उहाँ चाहिँ यो जुन झ्यारङ खसेर यहाँ छ नि अहिले यो बौद्ध छ हो, त्यो बौद्ध यसरी घुम्दाखेरि चाहिँ यो दायाँपट्टि बौद्धको दायाँपट्टि घुमेर जाँदाखेरि एउटा डाकिनी भेट्नु भएको छ। डाकिनी भनेको चाहिँ के हो भने एउटा अब महिला ज्ञान प्राप्त भएको यस्तो महिलाहरू हुन्छ नि, हो त्यो हो, जस्तै जेजुन डोल्मा जस्तो दोर्जे फाङमा भन्छ नि, वज्र जोगिनी जस्तोलाई हामीले डाकिनी भन्छ नि, ज्ञानको डाकिनी भन्छ। त्यस्तो एउटा डाकिनीले चाहिँ उहाँलाई चाहिँ एउटा चिठी दिनुभएको छ। एउटा डाकिनीको जुन अक्षर हुन्छ त्यसमा लेखेको एउटा चिठी दिनुभएको छ। अनि त्यो दिनुभएर चाहिँ अनि उहाँले फेरि अब उहाँ त समाधिमा थियो, समाधिमा यहाँ गएर चाहिँ उहाँले एउटा डाकिनीले चिठी दिनुभयो। त्यो चिठी ल्याएर चाहिँ उहाँलाई आउनुभयो, तर उहाँको जिउ त माथि थियो। तर जब उहाँ ध्यानबाट जागेर हेर्दाखेरि चाहिँ डाकिनीको चिठी उहाँको हातमा रहेछ। अनि त्यो चिठीमा हेर्दाखेरि चाहिँ अनि त्यो यो अहिले आज वाङ दिने यो जुन छ नि यो रिग्जिन दुबा भन्छ। रिग्जिन दुबा भनेको चाहिँ के भने विद्याधरसम्म, विद्याधरसम्म भने चाहिँ सबै बुद्धहरू चाहिँ एउटामै मुष्ट भएको हो। त्यो विशेष गरी गुरु रिम्पोछे छ, त्यसको वरिपरि सबै बुद्धहरू भएको हो। त्यसको चाहिँ के अरे निधि चाहिँ उहाँले चाहिँ अनि अब पहिले डाकिनीको अक्षरमा थियो, त्यहाँबाट चाहिँ केमा उठा गऱ्यो भने त्यो यो जुन हाम्रो बोर्ड लिपि छ नि, हो त्यो बोर्ड सम्पुट लिपि भन्छ, सम्पुट लिपि लेखेर चाहिँ अनि त्यहाँबाट उहाँले बिस्तारै गरेर चेलाहरूलाई दिँदै गयो। हो त्यसको वाङ हो आज। हो त हाम्रो यहीँ नेपालकै भनौँ न, यहीँबाट के अरे उत्पन्न भएको, यहीँबाट भएको त्यसको वाङ हो। त्यसको वाङ तपाईँहरूलाई आज दिन गइरहेको छु। अनि अब यो वाङमा के छ भने अब हामी जुन व्यक्ति यो जस्तो मनुष्य भयो अथवा जुनै प्राणी भयो, आफ्नो के अरे जिउलाई मन नपर्ने आस्था कुनै व्यक्ति हुँदैन अरे। आफ्नो जुन एउटा के अरे के आयु भन्छ नि, आयुलाई चाहिँ अब अलि लामो होस् भनेर सबैलाई चाहिँ मनको एउटा के भन्छ अब श्रद्धा भनौँ अथवा चाहिँ आस्था हुन्छ अरे सबै। अब नर्कको प्राणीले हुँदैन भनेपछि नर्कको प्राणी चाहिँ एकदम चिसो र तापले धाम सधैँ सधैँ यहाँबाट कसरी जाउँ, यो ठाउँबाट कसरी निस्केर जाउँ भन्नेदेखि त्यो शरीर त्यहीँ बस्छ भन्ने सोच्दैन भनेपछि त्यहाँ त्यो बाहेक सबै प्राणीले चाहिँ मेरो शरीर चाहिँ अलि जीवित बसे त, अलि ठुलो बसे त, अलि लामो बसे त, अलिकति के अरे निकैसम्म बसे त भन्ने खालको त्यस्तो विचार सबैले हुन्छ अरे। जस्तै यहाँ बिचरा त्यो प्राणीहरू हुन्छ नि, अब भेडा भयो, बाख्रा भयो, कुखुरा भयो, माछा भयो होइन, तिनीहरू सबै हामीले त्यो समात्दाखेरि भाग्छ नि। अब कुनै त धेरै धेरै अब अविद्या बेसी भएर, अन्धकार बेसी भएर मान्छेले मार्नु खोज्दा पनि त्यो भाग्नु पनि सक्दैन होइन, हो त्यो हो त्यस्तो हो। त्यसले गर्दाखेरि अब त्यो धेरै अविद्या ठुलो हुँदा त्यस्तो पनि हुनसक्छ। तर अरू सबैलाई चाहिँ मेरो जीवन चाहिँ अलिकति लामो बसे त, चिरञ्जीवी बसे त भन्ने खालको त्यस्तो विचार हुन्छ अरे। अब यसमा इन्डियाको एउटा महापण्डित छ, के अरे आचार्य एउटा वगेन्द्र स्वर कीर्ति भन्नेले के भनेको छ भने, उहाँले के भनेको छ, खोवारू झिसी छोए भरस खोरनी झिसी छो खोरालाई झिसी भयो सोनम लासो, ए सरी यहाँ फेरि मैले हो रे खोरा सोले चे बानी चियाङ योबर माथोङ दे देवे न्युदो था मामु छिवा लो कुन्दु छे भन्छ। यो संसारमा हामी के अरे जन्म भइसकेपछि सबैले चाहिँ आफ्नो आयु भन्छ नि, हो त्यसलाई चाहिँ एकदम मनको यो आस्था हुन्छ अरे क्या। कुनै पनि व्यस्त नभए अघि भने होइन एउटा अब नर्क भयो अरू अरू हुँदैन नि। त्यसले गर्दा हामीले के भन्छ विभिन्न विभिन्न चाहिँ उपायबाट चाहिँ अनि आफ्नो के अरे यो मरणबाट बच्नुको लागि भयो अथवा आयु लामो हुनुको लागि चाहिँ हामीले किन किन कुनै कुनै उपाय चाहिँ गर्नैपर्छ भनेर हो त्यो भनेको। अनि मान्छेहरू चाहिँ कसरी हाम्रो यो आयु गर्छ भन्दाखेरि चाहिँ आयु गर्ने कुनै कारण हुन्छ अरे। के भन्छ कसरी कारण कसरी हुन्छ भन्दाखेरि अब जस्तै आफ्नो बाबाआमालाई गाली गर्ने, कुट्ने, पिट्ने गर्ने त्यसलाई आयु गर्छ भन्ने चाहिँ एउटा। अनि त्यही जस्तो आफ्नो गुरुबाट धर्म थापेर गुरुलाई नराम्रो गऱ्यो भने त्यसले पनि आयु कमजोर हुन्छ भन्छ। त्यसलाई चाहिँ के अब यहाँ धम्यम सेमटुक भनेको छ। धम्यम भनेको चाहिँ के भन्छ हामीले यो जस्तै यो हुन्छ नि एउटा सिल हुन्छ नि, सिल भङ्ग भएर सिल भङ्ग हुने। अनि एउटा चाहिँ अब मान्छे एकदम राम्रो, धर्म केही पनि नजान्ने तर एकदम राम्रो मन भएको पनि हुन्छ नि त्यस्तो व्यक्तिहरू। हो त्यस्तो व्यक्तिलाई चाहिँ एकदम मन दुखायो भने त्यसले पनि हाम्रो के अरे आयु चाहिँ कमजोर हुन्छ भनेको छ, कमजोर हुन्छ भनेको छ। हो त्यो भने अरू पनि बुद्धको जुन यस्तो अब मूर्तिहरू बिगाऱ्यो, त्यस्तो बुद्धको वचनहरू हुन्छ नि कन्जुर तेङ्गिर भन्छ, तिनीहरूलाई नाश गरिदियो, त्यस्तो गरे पनि अनि के हुन्छ भने आयु घटेर जान्छ भन्छ। अब आयु घटेपछि त्यो आयु घटेको मान्छेले हामीले थाहा पाउँछ अरे क्या। कसरी थाहा पाउँछ भने एकदम पहिले मान्छे राम्रो छ भने अचानक एकदम रिसावा, घरिघरि रिसाइहाल्ने खाने त्यस्तो क्या, त्यस्तो हुन्छ नि। यो सधैँ मान्छे राम्रो थियो अहिले के भयो भन्छ नि कुनै मान्छे होइन, हो त्यस्तो त्यो आयु घटेको हुनुपर्छ अरे। कुनै व्यक्ति चाहिँ अब खालि पहिले राम्रो थियो, जहिले पनि मनमा के अरे एकदम दुःखको कुरा मात्रै गर्ने, हो दुःखको कुरा मात्रै गऱ्यो भने त्यो पनि आयु घटेको एउटा सङ्केत हो अरे क्या त्यो। अनि कुनैको चाहिँ के हो भने अनुहार बिग्रिन्छ, सधैँ सेतो जस्तो कालो हुने जस्तो, के चाहिँ कालो छ भने सेतो हुने जस्तो, त्यसको अनुहारै अलगै हुने अनि चरित्र पनि अलिक बिग्रेको हुने अलगै हुन्छ अरे। हो त्यस्तो हुन्छ भने चाहिँ अब त्यस्तो हुँदाखेरि के गर्नुपर्छ भने त्यसलाई चाहिँ अब त्यसलाई के अरे कुनै चाहिँ अब आयु कसरी गर्छ भने हामीले दबाई टाइममा दबाई गर्नुपर्छ नि, ठिकै समयमा बिमार भयो भने दबाई गर्नुपर्छ। त्यही जस्तो के अरे ऊ पनि देखाउनुपर्छ कि डक्टर देखाउनुपर्छ होइन, हो त्यो गर्नुपर्छ। त्यो नगर्दा नि त्यसले पनि आयु घटेर जान्छ भन्ने हो त्यो भनेको छ। अनि खाना कुनै खानाहरू राम्रो भएन होइन, पिउने राम्रो भएन भने त्यहाँबाट पनि बिग्रिनु सक्छ नि त। हो त्यो कुनमा खाना पनि बिग्रिनु सक्छ, अहिले राम्रो खाना खाए पनि मान्छे बिमार हुन्छ नि। हो त्यसरी त्यसलाई चाहिँ हामीले जोगाउनु पर्नेछ। अनि त्यही जस्तो अब त्यस्तो आयु घटेको छ भने खाना खानु मन नलाग्ने जस्तो, अनि त्यही जस्तो अब उसको चरित्र पनि एकदम अलगै हुने त्यस्तो हुन्छ भनेछ। अब त्यस्तो भयो भने के हुन्छ भने त्यसलाई आयु बढाउन लागि के गर्नुपर्छ भनेदेखि चाहिँ अनि यस्तै अब पूजापाठ गरेर आयु बढाउने एउटा हुन्छ अरे। एउटा चाहिँ एउटा गुरुले अब जस्तै के अरे यो तन्त्रको बारेमा जानेको, ओम पनि पाइसकेको त्यस्तो गुरुले अनि ब्लेसिङ गर्दाखेरि आशीर्वाद दिँदाखेरि त्यसो पनि हुन्छ अरे। अब जस्तै वाङहरू गरे होइन, त्यसले गर्दा पनि हामीले ग्याप्सी पूजाहरू गर्छ नि, त्यस्तो फेरि के अरे आयुको पूजाहरू पनि गर्छ, त्यस्तोले पनि अनि के अरे आयु बढ्न सक्छ अरे। त्यही जस्तो फेरि माछा छोड्ने जस्तो, कुखुरा छोड्ने जस्तो, अघि भर्खर यहाँ सुनेको छ कसले 3टा खसी चाहिँ किनेर चाहिँ उहाँको आयुदान गरेछ। हो त्यस्तो गऱ्यो भने हाम्रो आयु बढ्छ भनेछ। अब यो समयमा त झन् अहिले अब सबैले गर्दैन, कुनै व्यक्तिले अब कति प्राणीहरू मार्छ होइन। हिजो र आजमा धेरै धेरै प्राणी आज धेरै मार्दैन, अस्तिको दिनदेखि सुरु भएर धेरै प्राणीको बलि चढाउँछ नि। हो त्यो चाहिँ बिचरा अब नबुझेर गर्नु सकेको हुनसक्ला। इन्डियामा पनि यो जुन अहिले इन्डियाको त्यो रामदेव बन्नेहरू अहिलेको जुन एकदम प्रख्यात भएको यिनीहरूले काटमार गर्दैन। साउथ इन्डियाको हिन्दूहरूले पनि काटमार गर्दैन। अब काटमार गर्ने त हाम्रो यहाँको अब दाजुभाइहरूले गर्छ त्यो चाहिँ है। त्यसले गर्दाखेरि आफ्नो आयु गर्छ, पुण्य गर्छ, त्यसले राम्रो हुँदैन। हो त्यतिखेर चाहिँ अनि यो अब वाङ थाप्ने जस्तो, अनि पूजा गर्ने जस्तो होइन, त्यो गर्दा अनि दान गर्दाखेरि पनि पुण्य बढेर त्यसले पनि आयु बढ्छ अब त्यो पनि भनेको छ, त्यो भनेको छ त्यो। अनि आज चाहिँ अब त्यस्तो खालको अहिले रिग्जिन जिग्मे लिङ्बाको निधि त्यो धर्मको चाहिँ आयु तपाईँहरूलाई दिनु गइरहेको छु। अनि त्यो दिनुभन्दा अगाडि तपाईँहरू सबैले चाहिँ अब एउटा आफ्नो पुण्य सञ्चय गर्नको लागि सबैले मण्डल चराएको बुझ्नु पऱ्यो। मण्डल चराउँदाखेरि चाहिँ यो हुन त यहाँ अब गहुँ र चामल मात्रै छ, तर पनि जति संसारको चिज छ राम्रो छ सबै म के अरे रुम्बुचे र यसरी चाहिँ आयुको देवतालाई चढाउँछु भनेर त्यसरी यसो छरे पनि धेरै के अरे फाइदा हुन्छ भनेछ। त्यसले गर्दा सबैले अब मण्डल चढाउने छुन्टु छमल टेल छमल।